विश्वकपको नयाँ टोली, तर खेल यस्तो कि साबिक विजेता अर्जेन्टिना समेत पसिना पसिना भयो। लियोनल मेस्सीको आधा दर्जन प्रहार रोक्ने गोलकिपर, स्पेन र उरुग्वेलाई समेत रोकेका भोजिन्हाले अर्जेन्टिनालाई अतिरिक्त समयसम्म सङ्घर्ष गराउन सफल भए। हारे पनि आज विश्व फुटबलले सबैभन्दा धेरै चर्चा गरिरहेको टोली हो केप भर्डे। अमेरिकाको मियामीमा भएको विश्वकप 2026को प्री क्वार्टर फाइनलमा अर्जेन्टिनाले अन्तत 3-2को कठिन जित निकाल्दै अन्तिम 16मा स्थान बनाएको छ। तर स्कोर लाइनले जति अर्जेन्टिनाको जित देखायो, मैदानमा त्यति नै केप भर्डेको साहस, अनुशासन र आत्मविश्वास देखाएको छ। विश्वकपमा पहिलो पटक सहभागी भएको टोलीले साबिक विश्व विजेतालाई अन्तिमसम्म दबावमा राख्यो। खेलको 29औँ मिनेटमा कप्तान लियोनल मेस्सीले गोल गर्दै अर्जेन्टिनालाई अग्रता दिलाए, तर केप भर्डे विचलित भएन। 59औँ मिनेटमा डिरियो डुआर्टेले शानदार गोल गर्दै खेल 1-1को बराबरीमा ल्याए। त्यसपछि अर्जेन्टिनाले लगातार आक्रमण गर्यो, तर एउटा नाम पटक पटक बाधा बनिरह्यो, भोजिन्हा। केप भर्डेका गोलकिपर भोजिन्हाले यस्तो प्रदर्शन गरे जसले उनलाई रातारात विश्व फुटबलको चर्चित पात्र बनाइदिएको थियो। आज पनि उस्तै प्रदर्शन गरेका छन्। मेस्सीका मात्रै करिब आधा दर्जन प्रहार उनले बचाए। फ्रिकिकबाट गोल गर्न माहिर मेस्सीको शक्तिशाली फ्रिकिक समेत उनले शानदार रूपमा रोके। अर्जेन्टिनाका खेलाडीहरू एकपछि अर्को अवसर सिर्जना गरिरहेका थिए, तर भोजिन्हाले अद्भुत रिफ्लेक्स, उत्कृष्ट पोजिसनिङ र साहसी डाइभ मार्फत दर्जनौँ प्रहार विफल पारिदिए। यदि उनी नभएको भए यो खेल धेरै पहिले नै अर्जेन्टिनाको पक्षमा टुङ्गिन सक्थ्यो। आज सामाजिक सञ्जालदेखि विश्वका खेल विश्लेषकहरूसम्म सबैले एउटै नाम उच्चारण गरिरहेका छन्, भोजिन्हा। निर्धारित समयमा खेल 1-1मा सकिएपछि अतिरिक्त समय सुरु भएको थियो। 92औँ मिनेटमै लिसान्ड्रो मार्टिनेजले गोल गर्दै अर्जेन्टिनालाई 2-1को अग्रता दिलाए, तर केप भर्डे फेरि फर्कियो। 103औँ मिनेटमा सिडनी लोप्स क्याबलले गोल गर्दै स्कोर 2-2 बनाए। त्यसपछि खेल पेनाल्टीतर्फ जाने सङ्केत देखिएको थियो, तर 111औँ मिनेटमा दुर्भाग्यपूर्ण क्षण आयो। डाइनी बोर्सेसबाट आत्मघाती गोलपछि अर्जेन्टिनाले 3-2को अग्रता लियो, जुन अन्तिम नतिजा बन्यो। यदि केप भर्डे प्रतियोगिताबाट बाहिरियो, उसले सबैको सम्मान जित्यो। समूह चरणमै स्पेन र उरुग्वेलाई बराबरीमा रोक्ने टोलीले अर्जेन्टिनालाई पनि अतिरिक्त समयसम्म सङ्घर्ष गरायो। पहिलो विश्वकप खेल्दै यस्तो प्रदर्शन गर्नु आफैमा इतिहास हो। यो टोलीले प्रमाणित गरिदियो कि फुटबलमा नाम होइन, मैदानको प्रदर्शन ठुलो हो। अर्जेन्टिना अघि बढेको छ, तर आजको खेलपछि धेरै समर्थकले एउटै कुरा भनेका छन्, हारे पनि केप भर्डेले विश्व जितेको छ। विशेष गरी गोलकिपर भोजिन्हाको प्रदर्शन विश्वकप 2026का अविस्मरणीय क्षणमध्ये एक बन्ने निश्चित देखिन्छ। अब हेर्न बाँकी छ अर्जेन्टिनाको विश्वकप यात्रा कहाँसम्म पुग्छ र केप भर्डेले सुरु गरेको यो प्रेरणादायी कथा भविष्यमा अझ कति टाढासम्म जानेछ। यदि तपाईँलाई पनि केप भर्डेको प्रदर्शनबाट प्रभावित छ भने कमेन्टमा लेख्नुहोस्। आजको खेलपछि केप भर्डे बाहिरिएको छ। अर्जेन्टिनाले अन्तिम 16मा अब इजिप्टको सामना गर्नेछ। आजको खेलको वास्तविक हिरो को थियो, लियोनल मेस्सी वा भोजिन्हा? कमेन्टमा लेख्नुहोस्।